जय श्री कृष्ण, जय श्री राधे। 2082 साल श्रावण महिनाको 5 गते तदनुसार 21 जुलाई 2005 को दिन सोमबारको पवित्र संयोगमा कामिका नाम गरेको एकादशीको पावन व्रत रहेको छ। त यो साल कामिका नाम गरेको एकादशीको व्रत यति पवित्र संयोगमा बनेको छ, यति पावन संयोगमा बनेको छ, यसलाई हरिहर व्रत संयोग मानिन्छ। किनकि हरि भनेको भगवान परमात्मा श्रीहरि श्रीकृष्ण श्रीहरि नारायणको पवित्र नाम हो। त्यस्तै गरी हर भनेको भगवान भोलेनाथको नाम हो। त हरिका लागि पनि एकादशीको व्रत अति महत्त्वपूर्ण छ। हरि परमात्मा श्रीहरि नारायणको उपासनाको लागि, परमात्मा श्रीकृष्णको प्रसन्नताको लागि एकादशी तिथि आफसे आफ महत्त्वपूर्ण तिथि हो। त्यसै गरी श्रावणको महिना चलिराखेको छ त सोमबारको संयोगमा कामिका नाम गरेको एकादशीको व्रत रहेको छ। यसबाट भगवान परमात्मा नारायण पनि परम प्रसन्न, त्यसै गरी गएर भोलेनाथ पनि परम प्रसन्न हुने किसिमको संयोग यो कामिका एकादशीको व्रतको दिन परेको छ। त विशेषतया श्रावण अत्यन्त प्रकृतिले परमात्मा प्रभु श्री हरिका लागि आनन्दसँग स्वागत गरेको र वर्षा ऋतुमा अनेकौँ किसिमका पालुवा, फुल, फल र प्रकृति हराभरा भएर भगवान परमात्मा प्रभुको सेवामा जुटिराखेको पावन महिना मानिन्छ। त यस्तो पावन योगमा श्रीकृष्णका लागि पनि श्रावणको महिना अत्यन्त पावन मानिन्छ, वर्षा ऋतु। त्यसै गरी भगवान भोलेनाथका लागि पनि श्रावण महिना साह्रै प्यारो महिना लाग्दछ। त यी दुवै देवताहरूलाई परम प्रसन्न बनाउने, दुवै भगवानलाई परम प्रसन्न बनाउने यस्तो संयोग कामिका नाम गरेको एकादशीमा बनेको छ कि यो पटक अत्यन्त पावन संयोग बनेको छ। विशेषतया यो श्रावण महिनामा कामिका एकादशीको नामबाटै स्पष्ट छ, समस्त कामनाहरूलाई पूर्ण गरेर भगवानको सानिध्यमा पुर्याउनका लागि कामिका एकादशी आफैमा महत्त्वपूर्ण एकादशी हो भने त्यसमा पनि सोमबारको संयोगले यसलाई अझै महत्त्वपूर्ण बनाउने किसिमको कर्म रहेको छ। यसैले यो एकादशी को विशेष गरेर पश्चिमा मुलुकहरूमा अर्थात् अमेरिका आदि गरेका देशहरूमा भने त्यो एकादशी अघिल्लो दिनमै मान्नुपर्ने किसिमको अवस्था बनेको छ तिथिहरूको संयोगले। त पश्चिमा मुलुकहरूमा भने 20 तारिकमै एकादशीको व्रत रहनुपर्ने किसिमको अवस्था रहन्छ भने पूर्वीय मुलुकहरूमा भारत, नेपाल आदि गरेका पावन स्थलहरूमा भनेदेखि 21 तारिकलाई अर्थात् श्रावण महिनाको 5 गते सोमबारको संयोगलाई नै एकादशीको व्रत मानिएको छ। तिथिको हिसाबले 2082 साल श्रावण महिनाको 4 गते आइतबार 10 बजेर बिहानको 45 मिनटभन्दा पछाडि नै एकादशी प्रारम्भ रहन्छ। त भोलिपल्ट अर्थात् श्रावण महिनाको 5 गते सोमबार तिथि अनुसार एकादशी तिथि 8 बजेर 21 मिनटसम्म रहन्छ। तैपनि ब्रह्म मुहुर्तसहित बिहानको शुभ समयसहित एकादशीको पावन समयले तिथिले परिपूर्ण रहेका कारणले सोमबारको संयोगमा नै एकादशी सबैले मान्नुपर्ने अवस्था देखिएको छ। यो दुई दिन सोमबार व्रतको अवस्था रहेन, किनकि एकै दिन रह्यो। त पश्चिमा मुलुकहरूमा मात्रै अघिल्लो दिन एकादशीको अवस्था रह्यो भनेदेखि अन्य हामी बसेको ठाउँमा भनेदेखि भारत, नेपाल आदि गरेका क्षेत्रमा भने 5 गते सोमबारकै संयोगमा एकादशीको व्रत सबैका लागि नै पवित्र मानियो। त यो एकादशी समस्त कामनाहरूलाई पूर्ण र सिद्ध गर्नका लागि आफसे आफ महत्त्वपूर्ण एकादशी मानिन्छ। त्यसमा पनि हरिहरको संयोगको यो अवस्थाले यति पावन बनेको छ। यो सालको कामिका नाम गरेको एकादशी सबै अवस्थाले महत्त्वपूर्ण मानिएको छ, सबै अवस्थाले परिपूर्ण मानिएको छ। त यो एकादशी श्रावण महिनामा भगवान परमात्मा श्रीहरि नारायणको सारा प्रकारले यहाँ श्रावणे श्रीधरम देवम, श्रावण महिनामा भगवान परमात्मालाई श्रीधर नामले उपासना गरिन्छ। त परमात्माको यो कामिका एकादशीमा पूजनले अति महत्त्वपूर्ण किसिमको फल प्रदान गर्ने किसिमको अवस्था बनेको छ। त भगवान श्रीहरिको कामिका एकादशीमा श्रद्धापूर्वक भक्तिपूर्वक श्रीधर भगवानको पूजाआजा गर्ने, भगवानका पावन नामहरू हरि, विष्णु, माधव, मधुसूदन आदि गरेका परम पवित्र नामहरू लिने, उच्चारण गर्ने, हर हमेसा स्मरण गर्ने परमात्मा प्रभुका लागि यो एकादशीमा, कामिका एकादशीमा भगवानको पूजनको फल, परमात्माको उपासनाको फल यति महत्त्वपूर्ण मानेको छ हाम्रो शास्त्रले। विशेष गरेर कि केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे, सूर्य ग्रहण लागेको अवस्थामा अनि केदारनाथ धाममा र त्यसै गरी कुरुक्षेत्रको पावनतामा जति सत्कर्महरू गरिन्छन्, जति धर्महरू गरिन्छन्, हो त्योभन्दा पनि ज्यादा पुण्य कामिका एकादशीमा परमात्माको उपासनाको अवस्थाले प्राप्ति हुन्छ। त यस्तो पावन व्रत रहेको छ कामिका एकादशी। त्यसै गरी बृहस्पति सारा प्रकारले सिंह राशिमा रहँदाखेरि गोदावरी गङ्गाको स्नान र गण्डकी गङ्गाको स्नानबाट जति फल प्राप्ति हुन्छ त्योभन्दा अनन्त गुणा ज्यादा फल कामिका एकादशीमा परमात्मा प्रभु श्रीकृष्ण पूजनात्, भगवान परमात्मा प्रभु श्रीकृष्णको पूजनको गतिले नै त्यो किसिमको फल प्राप्ति हुन्छ। किनकि अब यो कामिका एकादशीमा विशेषतया परमात्माका लागि सेवा, पूजा, आराधना, चाहे जप गरौँ, चाहे ध्यान गरौँ, चाहे भगवानका लागि स्तुति गरौँ, चाहे पूजन गरौँ, सबैबाट भगवान परमात्मा प्रभु प्रसन्न रहने र अनि सबै प्रकारले सबै किसिमको इच्छा र पवित्रतालाई भगवानले यथायोग्य फल प्रदान गरेर उसको सतसत इच्छा पूर्ण गराउने पावन तिथि मानिन्छ। त त्यसै गरी गएर यहाँनिर परमात्मा प्रभुका लागि कामिका नाम गरी एकादशीका दिनमा दीपदानको पनि अति ठुलो महिमा बताइएको छ। त दीपदानको महिमा अन्तर्गत पनि भगवान भन्नुहुन्छ कि जसले कामिका नाम गरेको एकादशीका बीचमा श्रीहरिका लागि अब सकेदेखि बिहानदेखि अहोरात्र नभएदेखि बेलुकीसम्मका लागि, अर्थात् सारा प्रकार बेलुकी साँझ भइसकेपछि कसैले दीपदान गर्नुहुन्छ भनेदेखि त्यो दीपदानको महिमा पनि, त्यो पुण्यको महिमा, दीपदान गरेको पुण्यको महिमा चाहिँ तस्य पुण्यस्य सङ्ख्यानम चित्रगुप्तो पिबेतिनः, चित्रगुप्तले पनि वर्णन गर्न नसक्ने किसिमको अवस्था त्यो दिन रहन्छ। यसैले दीपदानको पनि त्यति नै ठुलो महिमा छ, भगवानको पूजनको सेवनको पनि त्यति नै ठुलो महिमा छ, आराधनाको पनि त्यति नै ठुलो महिमा छ। जे कर्म गर्छौँ कामिका एकादशीमा सबै महत्त्वपूर्ण रहेको छ। यसैले अब यो कामिका एकादशीमा विशेष गरेर हरिहर व्रत संयोग बनेका कारणले हरिको पनि पूजा गर्ने, भगवान श्री कृष्णको पनि पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, नारायणको पनि पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, त्यसै गरी गएर भगवान भोलेनाथको पनि पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने। त दुवै देवताहरूलाई पावन बनाउनका लागि अर्थात् दुवै देवताहरूको कृपा प्रसाद प्राप्ति गर्नका लागि यति पावन व्रत अरू कुनै पनि रहेको छैन। त यस्तो संयोग बनेको छ। त त्यसै गरी तुलसीको सेवा, तुलसीको आराधना, तुलसी यति पवित्र चिज हो, यति पावन चिज हो। त तुलसीको दर्शन मात्रले पनि हाम्रा समस्त किसिमका पाप राशिहरूलाई टाढा बनाउने किसिमको अवस्था तुलसी माताबाट हामीलाई प्राप्ति हुन्छ। त्यसै गरी तुलसीको स्पर्श मात्र गर्नाले पनि पावन बनाउने किसिमको अवस्था हुन्छ, हामीलाई पवित्र बनाउने किसिमको अवस्था हुन्छ, हाम्रा समस्त किसिमका शरीरका पापहरूलाई टाढा बनाउने किसिमको अवस्था प्राप्ति हुन्छ। र त्यसै गरी तुलसीमा वन्दना गर्नका कारणले, झुक्नका कारणले, प्रणाम गर्नका कारणले सारा रोगहरूलाई टाढा बनाउन सक्ने शक्ति देवी तुलसीमा रहेको छ। त्यसैले तुलसीमा अब जल सेचन गर्नको कारणले यमराजको भयदेखि बचाएर परमात्मा श्रीहरिको परम प्रिय र प्यारो बनाउन सक्ने शक्ति माता तुलसीले प्रदान गर्नुहुन्छ। तुलसीमा भक्ति गर्नका कारणले भगवानको सानिध्यमा पुर्याउन सक्ने शक्ति रहेको छ। यसैले तुलसीको सेवा, तुलसीको आराधना र त्यसै गरी गएर तुलसीको पूजन पनि महत्त्वपूर्ण मानिन्छ। यसैले तुलसीको पनि पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, भगवान श्रीहरिको पनि पावन नामहरूद्वारा र विशेष गरेर श्रीधर नामद्वारा उपासना पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने र यसै गरी सोमबारको संयोग पनि बनेका कारणले भोलेनाथको पनि व्रतमा रहेर भोलेनाथको पनि उपासना गर्ने, भोलेनाथका लागि पनि दुध दही घिउ चिनी महद्वारा स्नान गराउने, परमात्मा प्रभुको पनि बारम्बार जप पाठहरू जे आफूबाट सम्भव हुन्छ ती समस्त किसिमका कर्महरू गर्ने, सोचेका आँटेका समस्त किसिमका कर्महरू पूर्ण हुने किसिमको अवस्था छ। त यति पवित्र संयोग बारम्बार बन्दैन, यो पावन संयोग बारम्बार बन्दैन। यसैले हरिको पनि कृपा र हरको पनि कृपा श्रावणको महिना छ। प्रकृति यसैले भगवान दुवै हरिहरका लागि सेवा गरिरहेको समय हामी पनि हरिहरको सेवामा जुट्न सकेदेखि हाम्रा समस्त इच्छाहरू पूर्ण हुँदै परमात्मा प्रभुको सानिध्यमा पुग्ने सामर्थ्य हामीमा पनि बन्दछ। यसैले समस्त कामनाहरूलाई परिपूर्ण गर्ने र त्यसै गरी सबैको इच्छालाई पूर्ण गर्ने किसिमको यो एकादशीको संयोग, यो सालको संयोग दुर्लभै मानिन्छ। यसैले यो दुर्लभ समयलाई हामीले सदुपयोग गरेर परमात्माको सानिध्यमा र परमात्माको कृपाको पात्र बन्न सकियोस्। सबै श्रद्धालु भक्त सज्जनहरूको कामिका एकादशीको व्रत र त्यसै गरी सोमबारको व्रत परिपूर्ण रहोस्। हरिहर भगवानको कृपा प्राप्त सबैमा रहिरहोस्। जय श्री कृष्ण, जय भोलेनाथ, जय शम्भो, जय हो।